अम्बा पनि ल्याइदिनु हुँदो रहेछ, चिया पनि ल्याइदिनु भयो।
रक्सी पारेर पाल्छु भन्ने त रक्सी किन्ने भाडा, रक्सी पार्ने भाडा पो किनिदिन्छ।
त्यो आएपछि
दिदी हुनुहुन्न रहेछ, हामी गएको ल।
ए ल ल, बाई बाई, आउँदै गर्नु।
हुन्छ, म त खाँदैछु है। मेरो गर्लफ्रेन्डलाई दसैँको सपिङ गरोस् भनेर चाहिँ मैले यहाँ यत्रो पैसा पठाइदिन आँटेको।
यसरी चाहिँ दसैँको लागि सपिङ गर्नु छ भने चाहिँ please come in Mahima Sweet Center. मलाई आएर कति दिन सक्नुहुन्छ भने एउटा छोरी दिन सक्नुहुन्छ।
लास्टसम्म हेर्नु होला, म गर्लफ्रेन्ड आज रिभिल गर्दैछु।
हामी त परिम तेर्तुमे छिटो ऱ्याप सबले एकदमै मिठो, एकदमै मिठो।
So hello everyone, welcome back to another vlog. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी यहाँनिर चाहिँ टन्नै पैसा बोकेर चाहिँ होइन, सो ठुलो ठाउँमा जाँदैछौँ आज हामी। सो देख्न सक्नुहुन्छ यहाँ घाँस।
ठुलो ठाउँ होइन, यो पैसा बोकेर चाहिँ होइन हाम्रो भाइले चाहिँ गर्लफ्रेन्डलाई सपिङ गर्नको लागि पैसा पठाउँदैछन्। सो फेरि
अब दसैँ मेरो गर्लफ्रेन्डलाई दसैँको सपिङ गरोस् भनेर चाहिँ मैले यहाँ यत्रो पैसा पठाइदिन आँटेको। सो अब त्यसको लागि चाहिँ हामी ब्याङ्क जानुपर्ने हुन्छ नि। सो भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर सपोर्ट गर्नु भन्दै आजको भिडियोलाई चाहिँ म स्टार्ट गर्न चाहन्छु।
भिडियोको अन्तिममा चाहिँ गर्लफ्रेन्ड पनि देखाउँछौँ हामी, भाइको गर्लफ्रेन्ड।
लास्टसम्म हेर्नु होला, म गर्लफ्रेन्ड आज रिभिल गर्दैछु होइन त।
हो, जाउँ,
जाउँ अब हामी यहाँदेखि हिँडौँ,
गर्लफ्रेन्डलाई पैसा पठाइदिनु।
गर्लफ्रेन्डलाई पैसा हालिदिनुलाई। अब यहाँदेखि चाहिँ हामी हिँडिसक्यौँ।
तर ब्याङ्कै बन्द हुन लागिसक्यो कि, अनि ब्याङ्क बन्द भयो भने फर्केर आउनु
होइन केही छैन, बन्द भए पनि दिने हो, जसरी भए पठाउनु पर्छ।
पठाउनु पर्छ। फेरि दशै लागिसक्यो।
के गर्लफ्रेन्डलाई भाडा किन्ने हो? भाडा किन्ने हो?
होइन नि, के के चाहियो सपिङ
भाडै भाडा छ, भाडा किनेर पठाइदिन्छु फेरि म त।
के के किन्छ भनेर कि भाँडा दिएर पठाउँ के गरिदिउँ, 3000ले आइपुग्दैन।
भाडा किनेर पठाइदिनु जस्तो लाग्दैछ क्या मलाई मजाले।
अटो उब्रिन्छ त
त्यो रक्सी पार्ने होइन,
होइन, आउने भाडा
रक्सी पारेर पाल्छु भन्ने त रक्सी किन्ने भाडा, रक्सी पार्ने भाडा पो किनिदिन्छ।
त्यो आएपछि किन्दा हुन्छ।
सो चोकमा आइपुग्यौँ हामी। ब्याङ्कमा चाहिँ आएको तर ब्याङ्कै बन्द रहेछ, पैसा पाएन आज पैसा पाएन, आज झिक्ने मात्रै रहेछ, पठाउने रहेनछ होइन।
यहाँदेखि खाने ल भाइले गर्लफ्रेन्डलाई पैसा पठाउनु लागेको
अब चाहिँ हामी यहाँ कामना दिदीकोतिर जाँदैछौँ है। अब कामना दिदी चाहिँ के गर्दै हुनुहुन्छ होइन, धेरै भयो नि त हामी नगएको होइन, के पो भयो त।
चल्दैछन् होइन।
यहाँ दिदीलाई हेर्नुपर्ने हुन्छ चट्टसँगले होइन। दिदीको पसल चाहिँ यही हो।
हेलो मम्मी, सेवारो, के छ खबर? सन्चै आराम छ?
दिदीको पसलमा आयौँ तर दिदी नै हुनुहुन्न जस्तो छ।
खै दिदी कहाँ जानु?
लो लो बिजोक के गरौँ?
बेजोक रमाइलो जस्तो त। लु हामी गएको भन्दा अनि
दिदी हुनुहुन्न रहेछ, हामी गएको ल।
ए ल ल, बाई बाई, आउँदै गर्नु।
हुन्छ, हामी गएको।
उता पत्रीदेखि पठाइदिउँ न त, पल्लोदेखि, पल्लोदेखि किन हुँदैन त्यो पल्लो?
कहाँ कुनमा यस्तो हुन्छ, कहाँ हुन्छ? उसको ब्याङ्कै अर्कै हो।
अनि त्यसमा पनि छ नि त खाता।
गाइस ब्याङ्क बन्द भएर हामी चाहिँ फर्किँदैछौँ।
सहकारी संस्थाहरूमा चाहिँ,
सस्ता मात्रै रहेछ, यहीँबाट हालिदिन्छ।
सहकारी संस्थामा हाल्दैन।
सो गाइस हामी चाहिँ अर्कै ब्याङ्कतिर लाग्यौँ फेरि। सो गाइस अब चाहिँ बल्ल बल्ल तरुनीले चाहिँ पाउने भयो पैसा, किनभने अर्को ब्याङ्कबाट पनि हुने रहेछ होइन त।
थाहा थियो हामीलाई पैसा अलिकति बढी लाग्छ भनेर फेरि
अर्को पैसा प्लस गरेर आइसक्यौँ हामी फेरि। लु कुन चाहिँ ब्याङ्कबाट हाल्ने हो हालिदिउँ।
A few minutes later.
ल अब गर्लफ्रेन्डले पैसा पाइसक्यो है यहाँनिर
पुरै पाइसक्यो होइन।
होइन, मोज गरोस् अब। ह्याप्पी दशैं।
ह्याप्पी दसैँ। BHUDD
बुढी दाई, बुढी दाई,
बुढी ल्याइरहेको छ त
आजदेखि बुढी दाई।
कसले लेखिदिएको यो चाहिँ?
नाम त नभनौँ, अहिले यहाँ प्राइभेट गरिदिउँ होला।
के परे
हो नि त, हामीलाई त आउँदैन,
थाहा हुँदैन,
हामीलाई त आउँदैन।
अक्षर चिन्दिनँ होइन। ल गाइस हामीलाई चाहिँ अब यहाँ भोक तिर्खा सबै लागिसकेको छ।
लागिसक्यो।
ल खाजा खाउँ गाइज,
हेरौँ न, यिनले 50 रुपियाँ मात्रै निकाल्ने खालको मान्छे हो।
50 रुपियाँ खाजा खाउँ ल।
हेर न,
यो महिमा सुज सेन्टरको ओनरले
उनीहरूले 50 रुपियाँ मात्रै निकाल्ने खालको मान्छे रहेछन् है। लु हेरौँ ल,
ल,
दिनु त मलाई हात्ती थियो गाइज, मन
तर के गर्नु के अरे यसमा
गैँडा दिए।
गैँडा पो दिए भन्छ नि त।
गैँडा त महँगो भइगयो। ल अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ, अर्डर गर्नुपर्ने हुन्छ होइन त? आउनु न।
टाउको
ल हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा आएको छौँ कि, अब हामी चाहिँ खाजा खान्छौँ, तपाईँहरू चाहिँ हेर्नुहोस्।
मेरो मोबाइल नानी।
किचन पनि ठिक्कको पो रहेछ त तपाईँको त।
दुईटा खबर लगाइदियो भन्नुहोस् है भाइले।
हुन्छ हुन्छ, खाना त पिरै खाने हो कि, अब काहीँ काहीँको त डेन्जर पिरो हुन्छ नि त, फेरि कसैको त डेन्जर पिरो हुन्छ कि।
हजुर
भाइ के छ?
सन्चै हुनुहुन्छ?
अँ एकदम।
नानी खै
मेरो मोबाइल लिएर बाबु यहाँ बालौँ दादा यहाँ दुःख दियो हो।
होइन
खै दादा
के छ भाइ?
बहुत बढिया।
बढिया बढिया छु। मैले खान्छु। सुकुन मच्छर आतङ्कले मारिसक्यो,
अहिले नबोली खाउँ, मच्छरले धरी हेपेको छ।
नबोली खाउँ अहिले हो भने।
एउटा चाहिँ पर हो।
धन्यवाद, तर एउटा चाहिँ पर लाने हो। यो दाइ चिया खानुहुन्न कहिले पनि। सामेललाई चिया, हामी चाहिँ खाने गर्छौँ एक्लै।
हामी दिउँसो बत्ती बालेर हिँड्दैछ भनेर। आम्मामा ए ल
के अनि भाइ
पुरै बाटो बाटो टर्च देखाइ हिँड्दैछ त केटाहरू।
चिया।
यहाँ राखिदिनु,
मोबाइल चाहिँ कता लगेर जानुभएको?
अनि त्यो ऊ त्यो पतिर
यहाँ राखिदिनु।
यहाँ देखाइदिनु पर्दैन, हामी यहाँ कस्तो बिजोग, हामी त अब यो बत्तीको तार।
राइट बिजोग रहेछ। 30 रुपिस दियो।
अम्बा पनि ल्याइदिनु हुँदो रहेछ, चिया पनि ल्याइदिनु भयो।
म त खाँदैछु है।
खाऊ खाऊ मजाले खाऊ।
ती सामेलले चाहिँ यस्तो चाउचाउ खाँदैन नि त, त्यही भएर तिनलाई चिया मात्रै लगिदिएको।
होइन तिमीलाई पैसा लुट्नु भएको। यो चाहिँ मसँग 50 थियो नि, हामीसँग 50 थियो होइन, अनि फेरि 50 लिएर आएको।
कसो अरे?
अब कति रुपियाँ? 80 रुपियाँ, 90 100 रुपियाँ।
80 20 उठ्यो।
20 रुपियाँ चाहिँ फिर्ता त दिनु हुँदैन उसलाई होइन, के खाऊ
पानीपुरी। ल के भन्न चाहन्छौ त तिमी आज मेरो भ्लगमा? लु भनिदेऊ।
हजुर ल, आजको तपाईँको भ्लगमा चाहिँ म सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
अनि अरू?
अनि ह्याप्पी दशैं, दसैँको ह्याप्पी बर्थडे टु you सबैलाई,
अन्त
त्यही भन्न चाहन्छु। मलाई चाहिँ अनि त्यो दसैँको लागि एकदमसँगले अब टिका लगाएर, टिका त अब कसको घरमा हुँदैन होला, त्यसैले दक्षिणाका स्वरूप चाहिँ मलाई आएर कति दिन सक्नुहुन्छ भने एउटा छोरी दिन सक्नुहुन्छ, एउटा छोरी दिन सक्नुहुन्छ।
बात तो सही है, दौड़ना तो पड़ता है।
सो गाइज, जसले अन्तिम समय हेरेर साथ दिनु उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सनु होला। सो अनि अहिले चाहिँ दसैँको अफर चाहिँ चलिरहेछ महिमा सुज सेन्टरमा होइन। सो कति पर्सेन्ट डिस्काउन्ट छ भनिदेऊ।
20% डिस्काउन्ट छ, त्यो पनि एकदमसँगले यो राम्रो क्वालिटीको चप्पल होइन, यस्तोहरू अनि पुरा यस्तो चप्पलहरू एकदमसँगले हजुरले, ए यो जुत्ता होइन एकदमसँगले हजुरले कम प्राइसमा लान सक्नुहुन्छ।
यो चप्पल होइन जुत्ता हो। दसैँको अफर चलिरहेछ होइन,
दसैँको लागि चाहिँ 20% डिस्काउन्ट चाहिँ गरिराख्नु भएको छ। र हजुरहरूलाई के कस्तो छ, राम्रो छ कि छैन भनेर हेर्नु छ भने चाहिँ हजुरहरूले फेसबुक, हाम्रो फेसबुकमा पेज छ महिमा सुज सेन्टर हो, त्यहाँ गएर पनि हजुरहरूले फलो गरेर त्यहाँ कस्तो के कस्तो छ भनेर हेर्न पनि सक्नु, के कस्तो आयो।
आइटमहरू के कस्तो आयो, आउँदैछ नयाँ नयाँ सामानहरू अपडेट।
र हेर्नुहोस् यस्तो पुरै जोडन खालके होइन, जो यस्तो रहेको छ, लु हेर्नुहोस् होइन, एकदम ओर्जी। ल यसरी चाहिँ दसैँको लागि सपिङ गर्नु छ भने चाहिँ please come in Mahima shoes centre.
So guys अनि यति नै आजको भ्लग चाहिँ, कमेन्ट गर्न नबिर्सनु होला। नेक्स्ट भ्लगमा भेटौँ भने अनि आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, टाटा, बाई बाई।